घरको सुख शान्ति त्यो सधैँ बिग्रिन्छ। आफ्ना हजार सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू। आफ्ना हजार सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू। सकेसम्म नि साला छातीमै टसाएर राख्न खोज्छन् उनीहरू। तर जब हुर्कन्छन् ती सन्तान र फेरि बच्चा बन्छन् आमा बुबाहरू, तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छ? तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छ उनीहरू? बाढ छोरो तेह्र नाति बुढाको धोत्रो काँधैमा
बाबुको जुङ्गो बन्दकी राखेको, गुलियो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
आमाले
दसैँ धारा दुध पिलाएको, राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
काँधैमा मेरो छोरोले बिचरा आमाले, आमाको इज्जत भनेको गुलियो चोलो हो, बाउको इज्जत भनेको जुमो बन्दकी राख्नु हो। अर्काको घरमा दाउरा काटेको हुन्छ, अर्काको घरमा भाँडा माझेको हुन्छ हामीलाई हुर्काउन। मेरो छोरो नि पढिसकेपछि मेरो च्यातिएको मोजै टोटाल्छ। मेरो छोरोले पढेपछि मैले उनलाई हुर्काउँदा भएको मेरो भोको पेट भर्छ। मेरो छोरोले मेरो सबै सपनाहरू सिलाउँछ। त्यो वृद्धाश्रममा भएको आमा बाबुको सपना हेर्नुहोस्, कहाँ पुरा हुन्छ।
सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो।
गीतले गर्दाखेरि साँच्चै अमित र मेरो एउटा नाताको जन्म भएको दिन हो। एउटा के सूचना म तपाईँलाई दिन चाहन्छु भने आज अमितको एकल गीत, पहिलो गीत रिलिज भएको छ। त्यो गीत मैले अमितको लागि एउटा भावना मात्रै लेखेको थिएँ। उसले मलाई जिन्दगीमा जे जे गर्यो त्यो चिज म कहिले पनि चुकाउन सक्दिनँ। मैले मेरो जिन्दगीमा थुप्रै कुरा गरेर पनि सायद म केही सानो कुराहरूमा चुकेँ, अमितले त्यो सानो कुराहरू जोडिदियो अनि आज म यहाँ तपाईँहरूको अगाडि यसरी यो मञ्चमा छु। मैले लेखेको थिएँ, जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिमीसँगै हिँडिरहँला, घाम होस् या छायामा, सम्म होस् या डाँडामा तिमीसँगै हिँडिरहँला, म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहँला। यो गीत आज रिलिज भएको छ भाइको, तपाईँहरू सबैले गएर हेरिदिनु होला, उसलाई माया गरिदिनु होला, आशीर्वाद दिनु होला।